उत्तर एटलान्टिक सन्धि संगठन नाटोका साझेदार देश र युक्रेनबीच अमेरिकाबाट हतियार आपूर्तिका लागि नयाँ सम्झौता भएसँगै युक्रेन थप शक्तिशाली हुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै अमेरिकाले नाटो मार्फत युक्रेनलाई हतियार पठाउने र त्यसको सम्पूर्ण खर्च नाटोले बेहोर्ने बताउनु र पछिल्लो समय नयाँ सम्झौता गरिनुले विश्व समुदाय पुनः एकपटक तरङ्गित भएको छ। युक्रेनलाई अत्याधुनिक हतियार सहित 30 करोड डलर बराबरको सहायता प्याकेज पठाउने अमेरिकाको निर्णयले रुस युक्रेन युद्धले नयाँ मोड लिन सक्ने अनुमान गरिएको छ। प्याट्रियट मिसाइल प्रणाली र मध्यम दूरीका रकेटहरू समावेश हुने बताइनुले पनि रुस अमेरिकाप्रति क्रुद्ध हुन सक्ने आकलन गरिएको छ। हतियारबारे अन्तिम निर्णय हुन भने बाँकी रहेको बताइएको छ। नाटो एक अन्तर्राष्ट्रिय सैन्य संगठन हो। अमेरिका स्वयं नाटोको सदस्य हो। सन् 2025 सम्म नाटोमा 32 सदस्य राष्ट्र छन्। यसको उद्देश्य सदस्य राष्ट्रहरूको सामूहिक सुरक्षाको सुनिश्चितता गर्नु र बाह्य आक्रमणबाट रक्षा गर्नु हो। अमेरिकाले नाटोले गर्ने खर्चको 66% हिस्सा बेहोर्दै आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सोमबार प्रेसिडेन्सियल ड्र डाउन अथोरिटी अन्तर्गत युक्रेनलाई हतियार पठाउने राष्ट्रपतिको अधिकार प्रयोग गर्दै अमेरिकी भण्डारबाट सिधै हतियार दिने निर्णय गर्नुले पनि युक्रेन थप शक्तिशाली बन्ने अनुमान गरिएको छ। युक्रेनले हतियारको प्रयोग रुसमाथि कसरी प्रयोग गर्ला त्यो पनि भविष्यले देखाउनेछ। यसअघि ट्रम्प नेतृत्वको वर्तमान सरकारले पूर्व राष्ट्रपति जो बाइडेनद्वारा स्वीकृत हतियार मात्र युक्रेनलाई पठाउँदै आएको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पको यो कदम रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति बढ्दो असन्तुष्टि पश्चात भएको आकलन गरिएको छ। ट्रम्पले रुस र युक्रेनबीच युद्धविरामका लागि पटक पटक गरेको संवाद असफल भएसँगै नाटो मार्फत युक्रेनलाई हतियार पठाउने बोल्ड निर्णय गरेको अनुमान गरिएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रुसका विदेश मन्त्री सर्गेई लाभरोभसँग मलेसियामा 50 मिनट लामो वार्ता गरेको खुलासा भएको छ। रुसलाई युद्ध अन्त्य गर्न आग्रह गर्दै रुसमाथि थप प्रतिबन्ध लगाउने चेतावनी दिनुले पनि रुस अमेरिका बीचको सम्बन्ध थप चिसिएको अनुमान सहजै गर्न सकिन्छ। अमेरिकाले नाटो मार्फत युक्रेनलाई हतियार सहयोग गर्ने भएसँगै रुष्ट भएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कस्तो कदम चाल्लान् त्यो भने भविष्यले नै देखाउनेछ।